स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पनि अलिअलि अपाङ्ग रहेको बताउनु भएको छ। उहाँले किडनी फेल भएर आफू अपाङ्ग जस्तै भएको बताउनुभयो। शारीरिक अशक्तता भएकाहरूको संस्थाले आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले आफू अर्काको किडनीको व्हिलचेयर चढेर हिँडिरहेको हुनाले आफू पनि अलिअलि अपाङ्ग भएको धारणा व्यक्त गर्नुभएको छ। उहाँले आफू आँखामा चस्मा नलगाएको र चस्मा नलगाए पढ्न नसकिने भएको र त्यो पनि एक खालको अपाङ्ग नै भएको बताउनु भएको छ। किडनी फेल भएपछि अर्को लगाएर बाँच्न सकिन्छ भन्ने उदाहरण आफू रहेको बताउँदै उहाँले दुईवटा किडनी फेरेको विश्वास केही भए पनि प्रधानमन्त्री रहेको तर्क प्रस्तुत गर्नुभएको छ। आफूले दुईवटा किडनी फेरेर सक्रिय रहेको तर जनताको शासन मास्न खोज्ने तत्त्वहरू भागी भागी हिँडिरहेको आरोप समेत लगाउनु भएको छ। सरकारले आगामी वैशाखको 17 र 27 गते आम निर्वाचनको घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय दोलखा निर्वाचनका तयारीमा जुटेको छ। कार्यालयले निर्वाचन आयोजनाको निर्देशन अनुसार प्रत्येक स्थानीय तहमा नामावली आवधिक र हरेक मतदाताको स्थलमा अनुगमनको काम अघि बढेको कार्यालय दोलखाका प्रमुख गोमा धिमालले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2074मा सम्पन्न भएको निर्वाचनमा जिल्लामा तोकिएको मतदान स्थल मतदान केन्द्रका बारेमा परिवर्तन गर्नुपर्ने वा थपघट गर्नुपर्ने विषयमा गाउँपालिकाबाट सुझाव आएसँगै प्रमुख जिल्ला अधिकारी सहितको टोलीले अवलोकन गर्ने र यही माघ 12 गते आयोजना गरेको बैठकमा सुझाव पेश गर्ने तयारी रहेको उहाँले बताउनु भएको छ। कार्यालयले मतदाता नामावली आवधिक तथा मतदान स्थलमा विषयमा यही माघ 7 गते जिल्लाको सर्वदलीय बैठक बसी छलफल गरिसकेको छ। सर्वदलीय बैठकमा गौरी शङ्कर, सैलुन र मैथितेश्वर गाउँपालिकाका विभिन्न वडामा रहेको मतदान स्थल परिवर्तन गर्नका लागि सिफारिस भएको थियो भने 7 गाउँपालिका र 2 नगरपालिका रहेको जिल्लाको स्थानीय तहमा पनि 3 गाउँपालिकाबाट मतदान स्थल परिवर्तनका लागि सिफारिस भएसँगै प्रमुख जिल्ला अधिकारी रमेश शिवाकोटी सहित जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको टोलीले अनुगमन गरिरहेको छ। सुरक्षा समितिको अनुगमन पश्चात सुझाव अनुसार मतदान स्थल परिवर्तन वा थपघट गर्ने विषयमा निर्णय हुने कार्यालय प्रमुख धमालले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले विदेशीको इसारामा राज संस्थाको अन्त्य गरी ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको आवश्यकता नरहेको बताउनु भएको छ। जनकपुर धाममा शनिबार राप्रपाको झण्डो उत्तोलन चुनाव चिन्ह अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लोहनीले सो कुरा बताउनु भएको हो। उहाँले तत्कालीन माओवादी र सात दलले दिल्लीमा 12 बुँदे सम्झौता गरेर विदेशीको इसारामा राज संस्था फालेको आरोप लगाउनु भएको छ। उहाँले राज संस्था नभई निरङ्कुश राजतन्त्र हटाउने भनिएको थियो, तर दलहरूले विदेशी शक्तिको इसारामा पुरै राज संस्था नै फ्याले। सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा राज संस्था र हिन्दू धर्मले मात्रै बाँध्न सक्ने भएकाले आफूहरू सोही अभियानमा अगाडि बढेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले आएर त्यही गणतन्त्र र धर्मनिरपेक्षता नै ठूलो समस्याका रूपमा देखिएको छ। संविधानको संरक्षण गर्नका लागि समेत अहिलेको तरल राजनीतिक अवस्थामा राज संस्था आवश्यक भइसकेको उहाँले दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, राष्ट्रपतिले संविधानको रक्षा गर्न सक्नु भएन, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा गरिरहनु भएको छ। लोहनीले अघि थप्दै भन्नुभयो, संवैधानिक अप्ठ्यारो आउँदा राजाले समेत कानुनीविदहरूसँग सल्लाह लिनुहुन्थ्यो। नेकपा प्रचण्ड माधव समूहतर्फ इङ्गित गर्दै उहाँले राजा संस्था वा राज संस्था फ्याँक्नुलाई प्रतिगमन भन्नेहरू स्वयं प्रतिगमनकारी रहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले असंवैधानिक कदम चालेर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ।
उहाँले भन्नुभयो, प्रधानमन्त्री ओलीले गैर संवैधानिक कदम चाल्नु भएको छ। प्रधानमन्त्री भइसकेकाहरू एक अर्कालाई खुलेर गाली गर्न व्यस्त हुनुहुन्छ। उहाँले थप्नुभयो, गणतन्त्र संविधान उहाँहरूलाई बाँदरको हातमा नरिवल भइसकेको छ। उहाँले नेकपा जनतातर्फ इङ्गित गर्दै हिजो फाटेको चप्पल लगाएर अहिले एसीमा बस्न थालेकालाई गणतन्त्र फलिफाप भएको बताउनु भएको छ। राष्ट्रिय जनगणना 2078 का लागि गणक तथा सुपरिवेक्षक पदमा दरखास्त आह्वान गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक पदका अनलाइन मार्फत दरखास्त आह्वान गरेको छ। विभागले आइतबार पत्रकार सम्मेलनको आयोजना गरी करारमा गणक तथा सुपरिवेक्षक भर्ना आवेदन आह्वान गरिएको बताएको छ। विभागले करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा भर्ना गर्न लागेको जानकारी समेत गराएको छ। करारका जनशक्ति अपुग भएमा स्थानीय सार्वजनिक विद्यालयका शिक्षक र सरकारी कर्मचारीको प्रयोग गरी गणना लिने विभागले जनाएको छ। 2077 चैत्र 11 गतेदेखि 60 दिनभित्र अनलाइन दरखास्त भर्न सकिने तथा अनलाइनको पहुँच नहुनेहरूका लागि चैत्र 5 गतेदेखि चैत्र 11 गतेसम्म प्रदेश तथा जिल्ला गणना कार्यक्रममा दरखास्त फारम भरी बुझाउन सकिने व्यवस्था गरिएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविल लाल श्रेष्ठले बताउनु भएको छ। जनगणना विभाग प्रविधि अपनाई गरिने उहाँको भनाइरहेको छ। मानिसको जनगणनाको अवला व्यावसायिक प्रयोजनका लागि पालिएका पशुपक्षीको समेत गणना गरिने उहाँले बताउनु भएको छ। अनलाइन दरखास्त केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट अन्तर्गतको वेबसेडो तथा केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर हेर्न सकिने समेत उहाँले बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका सचिव केशव प्रसाद भण्डारीले गणक र सुपरिवेक्षक स्थानीय तहकै जनशक्तिबाट गर्ने तथा स्थानीय तहमै तालिमको व्यवस्था गरिने बताउनु भएको छ। अघिल्लो गणनामा भन्दा यसपटक 8वटा बढी आधारभूत प्रश्नहरू राखिएको उहाँको भनाइरहेको छ। राष्ट्रिय जनगणना 2078 नेपालको 12औं गणना हुने र नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनगणना प्रारम्भ भएको र 12औं जनगणना जेठदेखि आरम्भ भई सञ्चालन हुने पनि विभागले जनाएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिकामा चिसो प्रभावित 500 विपन्न परिवारलाई फाइबर सिरक प्रदान गरिएको छ। पछिल्लो समयमा बढेको अत्याधिक जाडो बढेपछि कठाङ्ग्रिएर जीवन धान्न बाध्य भएका विपन्न परिवार, एकल महिला, अपाङ्गता भएका व्यक्ति तथा दलित समुदाय गरी 500 परिवारलाई एक एक थानका दरले फाइबर सिरक प्रदान गरिएको हो। फोहोर संस्थाको पहलमा र दौतरी संस्थाको सहयोगमा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5 मा 500 परिवारलाई सिरक प्रदान गरिएको संस्थाका अध्यक्ष पशुलाल माझीले जानकारी दिनुभएको छ। आफूले परोपकार तथा मानवीय संवेदनालाई अध्ययन गर्दै सिरक वितरण गरेको दौतरी संस्थाकी उत्तरा मानन्दरले बताउनु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 लबरकोट निवासी गंगा बहादुर सुनारको छोरी वर्ष 8 को रितिका सुनारको केही महिना अगाडि आगो ताप्दै गर्दा आफूले लगाएको लुगामा आगोले टिप्न गई शरीरका विभिन्न भागमा जलेको र उनको उपचार लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा भएको थियो। उनको उपचारको आर्थिक अवस्था कमजोर भएका कारण समुदाय तथा देश तथा विदेशबाट सहयोग सङ्कलन गरी उनको उपचारपछि अहिले निको हुने क्रममा रहेको परिवार स्रोतले जनाएको छ। बिरामी सुनारको उपचारका लागि गल्याङ नगरपालिका वडा नम्बर 11 घर भई हाल रोजगारीको सिलसिलामा जापानमा रहनुहुने खेमजीसीको पहलमा 83,606 र गल्याङ नगरपालिका वडा नम्बर 11 बन्ने डाँडा घर भई हाल रोजगारीको सिलसिलामा साउदी अरब रहनुहुने विष्णु प्रसाद भट्टराईको पहलमा 34,000 गरी जम्मा 1,17,606 रुपियाँ एक कार्यक्रमका बीच बिरामीलाई हस्तान्तरण गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी घर भई हाल रोजगारीको सिलसिलामा जापानमा रहनुहुने स्याङ्जा समाज जापानका सल्लाहकार सुखबहादुर केसीले रितिका सुनारको उपचारका लागि 40,000 जापानी एन पठाउनु भएको थियो। उहाँले भन्नुभयो, नानीको घाउ देखेपछि आफूलाई साह्रै दया जागेर यो मानवीयता हिसाबले पनि घर परिवारको दुःख र दुःखलाई देख्दा यो रकम सहयोग गर्ने इच्छा जागेको उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको थियो। सहयोग रकम हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि गल्याङ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शंकरदेव अधिकारीले समाजमा रहेका विपन्न गरिब परिवारका लागि देश तथा विदेशमा रहनुहुने युवा सहयोगी महानुभावहरूले पुर्याउनु भएको योगदानको चर्चा गर्नुभएको छ।
लगाएर
उहाँले भन्नुभयो, सामाजिक अभियन्ता खेम जेसी र विष्णुप्रसाद भट्टराईको सक्रियताले बिरामीको उपचारमा टेवा पुग्ने कुरामा जोड दिनुभयो। उहाँले भन्नुभयो, सहयोगी महानुभावहरूलाई धन्यवाद समेत दिनुभएको थियो।
आज पनि हाम्रो यो नानी पोलिएर एकदम मर्ने अवस्थामा भएकी नानीले आज यत्तिको देख्न पाइएको छ र यहाँ अहिले हामीले देखिएको छ, तर पनि भित्र घाउहरू छन्, देखाउन नमिल्ने घाउहरू छन्। नानीको शीघ्र स्वास्थ्य लाभको काम गर्दै सहयोगी हातहरूलाई पुनः धन्यवाद र सधैँ तपाईँहरूलाई सहयोग गर्ने मनको विकास होस्, समाजमा र व्यक्तिमा सहयोग गर्ने मनको विकास होस् र तपाईँहरूको आर्थिक प्रगति होस्, तपाईँहरूको स्वास्थ्यमा सधैँ स्वास्थ्य रहेर स्वास्थ्य जीवन बिताउन पाउनुहुनेछ भन्ने भगवान्सँग प्रार्थना गर्दै यो नानीको शीघ्र स्वास्थ्यको कामना गर्दै पुनः सहयोगी हातहरूलाई जस्तै हाम्रो खेम भाइले जापानबाट सहयोग गरेर पठाउनु भयो, खेम भाइलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रममा आलमदेवी सामुदायिक परोपकार मञ्च आशाका सहसचिव विष्णु अधिकारी, मेरो गाउँ अभियानका उपाध्यक्ष मोहन डुम्रे, आलमदेवी सामुदायिक परोपकार मञ्चका सदस्य राजीव खनाल, सदस्य जमुना अधिकारी, जानकी माध्यमिक विद्यालयका शिक्षक हुमनाथ ढकाल, न्यू जनतरा युवा क्लबका सहसचिव गणेश अधिकारी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बिरामी रितिका सुनारका बुबा गंगा बहादुर सुनारले आफ्नो छोरीको उपचारमा देश तथा विदेशमा आर्थिक सहयोग संकलन गरेर घरसम्म ल्याएर सहयोग रकम हस्तान्तरण गर्नुहुने महानुभावहरूलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा आलमदेवी सामुदायिक परोपकार मञ्च आशाका अध्यक्ष रेशमराज भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य आलमदेवी सामुदायिक परोपकार आशा मञ्चका कोषाध्यक्ष धर्मेन्द्रदेव खनालले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन लक्ष्मी टेलिभिजनका समाचार प्रमुख एवं गल्याङ पोस्ट साप्ताहिकका सम्पादक टीकाराम अधिकारीले गर्नुभएको थियो।
चाहिँ धन्यवाद दिन चाहन्छु। जसरी यहाँ हामी सबै एकै ठाउँमा उपस्थित भएर यो कार्यक्रम एउटा सभ्य र भव्य ढङ्गले चाहिँ जुन सञ्चालन गर्ने र अनि चाहिँ समापन गर्ने जुन अवसरमा आयौँ र यो कार्यक्रमका निम्ति अथवा यो रितिका सुनार उपचार सहयोग सङ्कलनका निम्ति यहाँ प्रोसेसहरूको सन्दर्भमा पनि मैले थोरै जानकारी गराउन चाहेँ। र यो समाचार सुनिसकेपछि हाम्रो मोहन भाइ जो हाम्रो गाउँ अभियान, मेरो गाउँ अभियानको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँले आवश्यक कागजपत्रहरू हाम्रो प्रमुख अतिथि हाम्रो वडाध्यक्ष मित्र चाहिँ शङ्करदेव अधिकारी मार्फत देश विदेशमा जुन पठाउने चाहिँ काम गर्नुभयो, त्यो काम गरिसकेपछि मलाई जो आजको हाम्रो यो प्रमुख हाम्रो चाहिँ के अरे यो आलमदेवी सामुदायिक परोपकार मञ्चको संयोजक हुनुहुन्छ, यो चाहिँ संरक्षक संयोजक हुनुहुन्छ खेमजीसी, उहाँले चाहिँ यस्तो यस्तो खालको कागज चाहिँ यहाँ आएको छ अनि के छ त्यहाँको चाहिँ परिस्थिति भन्ने खालको हिसाबले उहाँले चाहिँ मलाई प्रश्न गर्नुभयो। अनि प्रश्न गरेपछि मैले चाहिँ
हेर्नु हो लाएर गर्ने यसो गर्ने त्यो पनि के अब त 2000 त हो त पछाडि राख्नु अनि गर्ने हो गर्नु।
पछाडि राखौँ।
नमस्कार।
त्यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 11। प्रजनन, मातृ, नवजात शिशु तथा बाल स्वास्थ्य सेवाका लागि अन्तरिम मार्ग निर्देशन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। पुतली बजार नगरपालिकाको आयोजना स्वास्थ्य कार्यालय र जिल्ला समन्वय समितिको समन्वय तथा आइपास नेपालको सहयोगमा कोभिड-19 महामारीको समयमा भोग्नु परेको समस्या एवं त्यसपछि बनेका नीति नियमका बारेमा जानकारी गराएको हो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख सीता सुन्दासले दिन प्रतिदिन बढ्दै गएको अपरिपक्वता घटनालाई निरुत्साहित बनाउन समेत महिला सशक्तिकरणसँगै सामाजिक सशक्तिकरणको आवश्यकता रहेको बताउनु भएको छ। सुरक्षित गर्भपतन गर्नुपर्नेका कारण सही महिलाका स्वास्थ्यमा ध्यान दिन जरुरी रहेकोमा जोड दिँदै उहाँले जिल्लाका 11वटै पालिकासँग समन्वय गर्दै सरकारहरू बीचमा छलफल चलाउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा अन्तरपार्टी महिला सञ्जालका अध्यक्ष तारा शर्मा, आइपास स्याङ्जा प्रतिनिधि प्रतिमा पाण्डे लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। आइपासका कानुनी सल्लाहकार माधवी बज्राचार्य, गण्डकी प्रदेश संयोजक थमन कुमारी कुँवर, स्वास्थ्य कर्मी सुषमा सेन, स्वास्थ्य अधिकृत मित्रलाल अर्याल लगायतले सुरक्षित गर्भपतन र कानुनी प्रावधान, मातृ शिशु प्रजनन र प्रजनन अधिकार लगायतका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नगर प्रमुख सीमा छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सामाजिक विकास संयोजक एवं वडा अध्यक्ष शेषराज ढकालले स्वागत एवं स्वास्थ्य शाखा प्रमुख विष्णु प्रसाद काफ्लेले सञ्चालन गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।